गगन थापाज्यू, तपाईले साँच्चीकै नेकपा एमालेका कार्यकर्ता आएर तपाईको घर जलाएको तपाईसँग प्रमाण छ भने तपाई लिएर आउनुस्। युवा संघको कानुन विभागको प्रमुखको हैसियतले म प्रहरी समक्ष लगेर अथवा सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालतमा लगेर कारबाही गर्नको लागि युवा संघको कानुनको प्रमुखको हैसियतले म आफै अघि सरेर त्यो व्यक्तिहरूलाई कारबाहीको कठघरामा उभ्याउन सक्ने जिम्मेवारी म आफै स्वयंले लिनेछु। संवेदनशील ठाउँमा गएर आतङ्क फैलाउनेहरूलाई हिजो मधेस आन्दोलनमा कैयौँ युवाहरू मरेका थिएनन्, हिजोको आन्दोलनमा 22, 21, 22 वर्षका मान्छेहरू मरेको थिएनन्। फरक यति हो कि हिजो ड्रेसमा विद्यार्थी भाइ बहिनीहरू, म जस्तै मेरा भाइ बहिनीहरू बित्नुभयो कि डिफ्रेन्स यति हो। तर किन त्यो आन्दोलनमा किन त्यसरी लग्यो र स्कुल कलेजहरूले किन पठायो? हिजोको सामाजिक सञ्जालका अभिव्यक्तिहरू के थिए र केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि बोल्न तपाईहरूले पाउनु भएको थिएन भन्न त तपाईँहरू अलिकति पनि छुट छैन क्या। तपाईँहरूले भएका विकासका कामका योजनाहरू अगाडि ल्याउनु भएको थिएन होइन। तपाईँहरूले सधैँभरि केपी शर्मा ओलीलाई मात्र मिडियाबाट पनि प्रहार भएको थियो क्या। यो कुरा त हामीले बुझिरहेको छौँ नि त। हामी नेपो बेबीमा पनि पर्यौँ, झोले ट्रेन्डमा पनि पर्यौँ। नेकपा एमाले हिजो 23 गतेदेखि नि जेनजी प्रोटेस्टको दिनदेखि हामी आजसम्म बोल्दै पनि आएका छौँ। हामी यो देश बनाउने पक्षमा नेकपा एमालेको झोले हुनलाई हामी मान्ने छौँ होइन। यो देश विध्वंस बनाउनको लागि हामी एमाले बाहिरी पङ्क्ति, खुल्ला पङ्क्ति बनेर त हामीले देश कसरी निर्माण गर्दा रहेछौँ, जेनजी प्रोटेस्टले के गर्यो भन्ने कुरा त देखिरहेछौँ नि त। हामी छिटिक भरमा रमाइलो गरिरहेछौँ, सामाजिक सञ्जालको अल्गोरिदमले हामीलाई घुमाइरहेछ, त्यसमा हामी रुमल्लिरहेका छौँ। अहिलेको युवा पङ्क्ति भनेको पढाइ, एजुकेसन सहित आफ्नो बिजनेस, पार्ट टाइम जब अथवा गभर्मेन्ट जबमा जाने होला, विदेश जानको लागि भए पनि सामाजिक सञ्जालको अल्गोरिदममा प्रयोग नभइकन युवाहरू भनेको त आफैले आफै केही गर्ने सृजनशील उमेरलाई सदुपयोग गर्ने पङ्क्ति चाहिँ हामी बन्नुपर्छ। अबको युवा पुस्ता हामी, मलाई झोले ट्रेनमा उहाँहरूले संज्ञा दिइराख्दाखेरि उहाँहरूको पनि हिस्ट्री के छ होइन। कम्तीमा मैले बुझेको छु र त सिंहदरबार जलाउन गइन, संसद भवन जलाउन गइन, सर्वोच्च अदालत जलाउन गइन होइन।
संसद भवन सिंहदरबार जलाउने पनि तपाईँकै पार्टीका मान्छे हुन् भनेर आइरहेको छ बाहिर भिडियोहरू।
यस्तो भिडियोहरू सामाजिक सञ्जालमा आइरहेको छ व्यापक रूपमा होइन।
अनि अर्को कुरा भने तपाईँको कुरा रोकेँ मैले, जस्तै काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ गगन थापा, उहाँले भन्नुभएको छ कि मेरो घर जलाउने मेरै कार्यकर्ता हो र एमालेकै हो, मैले चिन्छु, उहाँहरूलाई चिन्छु भनेर उहाँले भन्नु नै भएको छ क्या।
यदि नेकपा एमालेका कोही पनि कार्यकर्ताहरू व्यक्तिका घर, राष्ट्रका सार्वजनिक सम्पत्तिहरू जलाउन जो कोही जानुभएको रहेछ भने हाम्रो नेकपा एमाले साथै राष्ट्रिय युवा सङ्घ नेपालले प्रहरीको जिम्मा लगाएर उहाँलाई कारबाही गर्नेछ। अहिलेको सरकारले त्यो आन्दोलनमा त्यो विद्रोह गर्नको लागि आउने युवाहरूलाई कारबाही गर्ने त्यागत राखोस्। साथै गगन थापाज्यूलाई मेरो सानो अनुरोध के छ भने तपाईँ मिडियाबाजी गर्नको लागि, तपाईँ सधैँभरि मिडियामा ट्रेन्ड चलाउनको लागि होइन, तपाईँ नेपाली काङ्ग्रेसको एउटा महामन्त्री हुँदै गर्दाखेरि तपाईँले युवाहरूलाई उचालेर होइन, तपाईँले युवाहरूलाई के सिकाइरहनु भएको छ, सामाजिक सञ्जालमा के बोलिरहनु भएको छ, प्रत्येक दिन तपाईँको भिडियोहरू, तपाईँले हालेका पोस्टहरू हामीले पनि अध्ययन गरिरहेको हुन्छौँ। अरूलाई आरोप लगाएर होइन, यदि गगन थापाज्यू तपाईँले साँच्चीकै नेकपा एमालेका कार्यकर्ता आएर तपाईँको घर जलाएको तपाईँसँग प्रमाण छ भने तपाईँ लिएर आउनुहोस्। युवा सङ्घको कानुन विभागको प्रमुखको हैसियतले म प्रहरी समक्ष लगेर अथवा सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालतमा लगेर कारबाही गर्नको लागि युवा सङ्घको कानुनको प्रमुखको हैसियतले म आफै अघि सरेर त्यो व्यक्तिहरूलाई कारबाहीको कठघरामा उभ्याउन सक्ने जिम्मेवारी म आफै स्वयंले लिनेछु।
जस्तै नेपाली काङ्ग्रेसले त हामीले गल्ती गरेका छौँ, केही गल्ती भएका छन् हामीले भनेर महामन्त्री आफैले पनि भन्नुभएको छ। तपाईँहरूले त भनेको देखिएन नि, यो झन् तपाईँहरूले आतङ्ककारी के के भनेर संज्ञा त तपाईँहरूले झन् धेरै संज्ञा दिनुभयो क्या जेनजीहरूलाई।
यस्तो गल्ती भन्ने कुरा चाहिँ जेनजीले उठाएको प्रोटेस्ट के के थियो तपाईँहरूलाई पनि थाहा छ होइन।
करप्सन र सोसल मिडिया।
सोसल मिडिया र करप्सनको विषयमा थियो नि त। जेनजीले त्यो 1 बजे नि जेनजीका मेन लिडरहरूले हाम्रो आन्दोलनमा घुसपेट भयो, घर फर्क्यौँ भनेर त भनिसक्नु भएको थियो नि त।
तर त्यो आन्दोलन कसरी घुसपेट भयो त? म आफै बानेश्वरको एउटा कुनै जाबाभित्र बसेको छु। मैले नेपाल प्रेसलाई यहाँ जाबामा गोली लाग्यो भनेर मैले सूचना दिइरहेको छु। त्यो आन्दोलन त्यहाँ त्यति धेरै म किनकि म युवा सङ्घको हरेक आन्दोलनमा गइरहेको छु, च्यान अफ कमान्डमा हुनु पर्यो नि त आन्दोलन। त्यो दिन आन्दोलन पर्खाल भत्काउने, बिआइसिसी भवनमा त कोही चढ्यो भने पनि नेपाल प्रहरीलाई गोली चलाउने अनुमति त हाम्रो नेपालको संविधानले पनि दिएको छ नि त। संवेदनशील ठाउँमा गएर आतङ्क फैलाउनेहरूलाई हिजो मधेस आन्दोलनमा कैयौँ युवाहरू मरेका थिएनन्, हिजोको आन्दोलनमा 22, 21, 22 वर्षका मान्छेहरू मरेको थिएनन्। फरक यति हो कि हिजो ड्रेसमा विद्यार्थी भाइ बहिनीहरू, म जस्तै मेरा भाइ बहिनीहरू बित्नुभयो कि, डिफ्रेन्स यति हो। तर किन त्यो आन्दोलनमा किन त्यसरी लग्यो र स्कुल कलेजहरूले किन पठायो? तपाईँहरूले
त्यो त तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, किन लगेको त तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो।
त्यो हामी सरकारमा हामीले जाऊ भनेर लगेको होइन। हेर्नुहोस्, तपाईँहरूले चाहिँ सामाजिक सञ्जाल होइन, सोसल मिडियाले मात्र भएको होइन, सोसल मिडियाले मात्र भएको होइन, सोसल मिडिया त बन्द भएको 2-3 दिन भएको थियो नि त।
तर तपाईँहरूले सोसियल मिडिया बन्द नगरिदिनु भएको भए त यो हुन्थेन नि त। त्यसको अल्टरनेटिभ तपाईँहरूले केही ल्याइदिनु भएको थियो त्यति बेला?
2-3 दिनमै यो यत्रो विध्वंस हुन्छ भनेर तपाईँहरूले सोच्नु भएको थियो? तपाईँहरू पनि त्यहाँ न्युज बनाउनको लागि त मैदानमै हुनुहुन्थ्यो होला, तपाईँहरूले केही देख्नु भएन कस्तो भएको थियो?
हामी थियौँ,
त्यो भिड थेग्न सक्ने अवस्था थियो? थिएन नि। तपाईँहरूबाट पनि बोल्नु पर्यो क्या, यो नेपालको पत्रकारिता भनेको 5W1H मा चल्नु पर्यो नि त। तर तपाईँहरू कहिल्यै पनि 5W1H मा प्रयोग गरेर कुनै न्युज, कुनै रिपोर्ट, कुनै खोज अनुसन्धान नेपालको पत्रकारिता हराउँदै गएको छ। म पनि पत्रकारिता पढेको मान्छे हो नि त,
अहिले पनि हामीले त्यही गरे जस्तो लाग्छ।
होइन? तपाईँहरू
5W1H अनुसार त कमरेड केपी ओलीमाथि गम्भीर प्रश्नहरू उठ्छन्, तर उहाँ भन्दै हुनुहुन्छ म केपी ओली नाम भएको कारण म शुद्ध छु, मैले बयान दिन पर्दैन भन्दै हुनुहुन्छ। त्यो स्वाभाविक हो, उहाँमाथि प्रश्न उठ्न नहुने हो। 5W1H त त्यो पनि त उठाउँछ नि, कोतिर पनि प्रश्न उठ्छ नि त, होइन?
मैले तपाईँलाई
कहाँ भन्नेतिर नि प्रश्न उठ्छ नि त। प्रधानमन्त्रीको कुर्सीमा, आलिशान कुर्सीमा लम्पसार पर्ने त उहाँ हुनुहुन्थ्यो।
सुन्नुहोस्, मैले तपाईँलाई भने, तपाईँहरू पत्रकारिता गर्दैखेरि 23 गतेको आन्दोलनभन्दा अगाडि सामाजिक सञ्जाल सोसल मिडिया बन्द हुँदाखेरि नेपालका पत्रकार ठुला मिडिया हाउसहरू के गर्दै थिए? किन आवाज उठाएनन्? बालुवाटारमा गएर प्रधानमन्त्रीलाई किन क्वेसन गरिएन?
गरियो हो।
होइन, नेपालको सञ्चार क्षेत्र सञ्चार मन्त्रालयमा गएर किन क्वेसन गरिएन हामीले?
क्वेसन गर्ने अधिकार दिएका थिए प्रचण्ड केपी ओलीले भन्ने प्रश्न पनि त रहन्छ नि।
त्यो पनि त किन अधिकार दिइँदैन? किन किन लोकतन्त्रमा बोल्न सबैले पाइन्छ भने नेपालको सुन्नुहोस्, 2007 सालमा रेडियो नेपाल स्थापना भयो, 2054 सालमा चाहिँ नेपाल 2047 अथवा 47मा नेपाल टेलिभिजनको स्थापना भयो।
प्रश्न गर्दै गर्दाखेरि सामाजिक सञ्जाल बन्द, मिडियाको रिन्यू नै बन्द थियो।
नेपालका सञ्चार माध्यमहरूले जहिले पनि बोल्न पाउनु भएको छ, तपाईँहरूले भरपुर लोकतन्त्रलाई सदुपयोग गर्न पाउनु भएको छ।
त्यति बेला सञ्चारकर्मीहरूले चाहिँ के आरोप लगाए भने नि म्याम, सञ्चारकर्मीहरूले चाहिँ के आरोप लगाए भने शाही सेनाले बोल्न दिन्थ्यो, ओली सेनाले बोल्न दिएन भन्यो।
अनि तपाईँहरू किन जानु भएन के? होइन,
मिडिया प्रश्न गरेकै आधारमा मिडियाका पासहरू खोसिए, सञ्चार माध्यमहरूको रिन्यू बन्द गरियो। त्यो हुँदै गर्दा त अझ तानाशाह त राणा शासनभन्दा पनि तानाशाह त ओली शासन भयो भनेर आलोचना भयो।
तपाईँ यस्तो सर, यस्तो सुन्नुहोस्, तपाईँहरू जस्तै पत्रकारिता गरेर आज सञ्चार मन्त्रालयमा सञ्चार मन्त्री बन्नुभएको छ, उहाँ आफैले सामाजिक सञ्जाल नियमन गर्नुपर्छ भनेर अभिव्यक्ति जनाइरहनु भएको छ।
त्यसैको विरुद्धमा सडक विद्रोह भयो। आज उहाँ भन्दै हुनुहुन्छ म ओली भएको कारण चाहिँ कुहिन्छु भन्नुहुन्छ। त्यो त हामीले पनि भनिरहेका छौँ, सामाजिक सञ्जाल नियमनका दायरामा आउनुपर्छ भनेर।
हिजोको सामाजिक सञ्जालका अभिव्यक्तिहरू के थिए र केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि बोल्न तपाईँहरूले पाउनु भएको थिएन भन्न त तपाईँहरू अलिकति पनि छुट छैन क्या। तपाईँहरूले भएका विकासका कामका योजनाहरू अगाडि ल्याउनु भएको थिएन, होइन? तपाईँहरूले सधैँभरि केपी शर्मा ओलीलाई मात्र मिडियाबाट पनि प्रहार भएको थियो क्या। यो कुरा त हामीले बुझिरहेको छौँ नि त। मिडिया हाउसहरूले भनेको त पोजिटिभ कुराहरू अगाडि ल्याइदिने होला, नेपालमा भएका विकासका संरचनाका कुराहरू अगाडि बढाइदिने होला। जस्तै म हिजो भर्खर सुन्नुहोस्,
के के गर्नुभएको छ त तपाईँले भनिदिनुहोस् न त, उहाँको कार्यकालमा के के भए, के के कामहरू सम्पन्न भए, के के नयाँ योजनाहरू भए, सामाजिक सञ्जाल बन्द गर्नु उपलब्धि थियो कि?
नेपाल केपी शर्मा ओली नेकपा एमालेका योजनाहरू केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि बनेका 74 पछाडिका योजनाहरू तपाईँहरू आफैले अध्ययन गर्नुहोस्। यदि तपाईँले अध्ययन गर्नु भएन भने मलाई फेरि बोलाएर क्वेसन सोध्नुहोस्, नेपालमा के भएको थिएन, सुरुवात के हुन बाँकी थियो र योजनाहरू कसरी बिस्तारो क्रम सङ्ख्या भइरहेका थिए होइन।
क्रमशः भइरह्यो भयो।
तपाईँहरूले मध्य पहाडी यातायात हेर्नुहोस्, मदन भण्डारी हाइवे हेर्नुहोस्, थानकोटको यो जाम, यो सुरुङ मार्ग हेर्नुहोस् होइन। यही सेतो टावर मात्र भत्काउन जेन्जीहरूले बाँकी राखेछन्। यो धरहरालाई हेर्नुहोस्, भूकम्प पछाडि पनि हाम्रा योजनाहरू के कति नेपालमा पुनर्निर्माण भए भन्ने विषयमा चाहिँ सञ्चार माध्यमबाट कम्तीमा तपाईँहरूले अगाडि ल्याइदिनुहोस् कि होइन। के भएको थियो भन्ने कुरा त तपाईँहरूले ल्याइदिएपछि नेपाली जनताहरूलाई, यो हामी जस्तै जेन्जी भाइ बहिनीहरूलाई 15 सेकेन्डको रिल हेर्दा तपाईँले कम्तीमा पोजिटिभ म्यासेज ल्याइदिनु भयो भने उनीहरूको अल्गोरिदममा बस्ने, त्यो घेरामा बसेर सोसल मिडियामा कमेन्ट गर्ने यो हाम्रो एउटा जेन्जी मुभमेन्टमा आएका युवाहरूको कम्तीमा मानसिकता सन्तुलन बिग्रेको पनि खुल्थ्यो कि भन्ने मलाई लाग्छ होइन। त्यो चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो पर्यो र हामीले पनि तपाईँहरूलाई सहयोग गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
पानी खोइ, पानी पानी।